सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको बाइबल अध्ययनको विषय छ परमेश्वरको मित्र कसरी बन्ने, how to become friend of God. आमेन। यो वचनलाई सुरुदेखि अन्तसम्म एकदम ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला, नोट्स बनाउनुहोला। प्रभुले तपाईँ सबैजनालाई धेरै धेरै आशिष दिनुहुनेछ। Praise the Lord. परमेश्वरको मित्र कसरी बन्ने? प्रियहरू, मित्र अथवा साथी भन्ने बित्तिकै तपाईँले के बुझ्नुहुन्छ? Who is very close to you, जो तपाईँ एकदम नजदिक छ, तपाईँले धेरैलाई चिन्नुहुन्छ, धेरैसँग बोल्नुहुन्छ, तर सबैजना तपाईँको साथी होइन, सबैजना तपाईँको मित्र होइन। मित्र त्यो हो, साथी त्यो हो जससँग तपाईँले आफ्नो हृदयका कुरा, तपाईँको जीवनमा कसैलाई भन्नु नसक्ने कुराहरू, ती सब वेदनाहरू, दुःखका कुराहरू, खुसीका कुराहरू, अभावका कुराहरू, समस्याका कुराहरू सब तपाईँले आफ्नो साथीलाई के गर्नुहुन्छ, सेयर गर्नुहुन्छ अथवा उनीहरूसँग तपाईँले बाँडचुँड गर्नुहुन्छ। अनि उनीहरूलाई भनिसकेपछि तपाईँलाई एकदम राम्रो लाग्छ, कहिले साथीलाई भेटौँ अनि मेरो हृदयको कुरालाई भनौँ भन्ने तपाईँलाई लाग्छ। हालेलुया। तपाईँको धेरै मित्रहरू होला प्रियहरू, सबै चिन्ने जान्ने तपाईँको मित्र हुँदैन, मित्र थोरै हुन्छ। हालेलुया, मित्र थोरै हुन्छ। अनि आज जे वचन हामी यहाँ हेरिरहेका छौँ, जुन वचन हामी हेरिरहेका छौँ, यो चाहिँ मानिसको मित्र होइन, शारीरिक मित्र होइन, तर परमेश्वरसँगको मित्रता, परमेश्वरको मित्र, परमेश्वरको साथी कसरी बन्ने, त्यो कुरोलाई हामी गहिराईमा अध्ययन गर्नेछौँ। यसै कारणले अन्तसम्म तपाईँ बनिरहनुहोस्, तब मात्र यो वचनलाई तपाईँले बुझ्नुहुन्छ अनि अवश्य तपाईँ परमेश्वरको मित्र बनिनुहुनेछ। परमेश्वरलाई विश्वास गर्ने सबैजना परमेश्वरको मित्र भन्नु सुहाउँदैन। जतिले यीशुलाई विश्वास गरे परमेश्वरको सन्तान हुन्, तर मित्र चाहिँ थोरै हुन्छन्। याकुब 2:23 मा, जेम्स च्याप्टर 2 वर्स 23 मा यस्तो भन्छ बाइबलले, अनि पवित्र शास्त्रको वचन पुरा भयो जसले भन्दछ अब्राहमले परमेश्वरलाई विश्वास गरे अनि यो चाहिँ उनका निम्ति धार्मिकता गनियो अनि उनी परमेश्वरको साथी भनिए। यहाँ बाइबलले क्लियरली प्रष्ट रूपमा हामीलाई बताउँदैछ प्रियहरू, अब्राहमले परमेश्वरलाई विश्वास गरेको हुनाले ऊ धार्मिकतामा गिन्यो अनि ऊ अब्राहम चाहिँ परमेश्वरको मित्र कहलाए, परमेश्वरको साथी बने। किन? किनभने अब्राहमले परमेश्वरलाई विश्वास गरे। अब यो विश्वास कुन विश्वास हो? बाहिर बाहिर विश्वास गर्ने कुरो होइन, बाहिर बाहिर चिन्ने कुरो होइन। यहाँ यो चाहिँ कस्तो कुरो भने गहिराईमा पुरानो नियममा धेरै अगमवक्ताहरू थिए, धेरै प्रभुका दासहरू थिए, प्रभुका दासीहरू थिए, धेरै लेखकहरू छन् पुरानो नियमका, तर अरूलाई यसरी परमेश्वरले मित्र भनेका छैनन्। बाइबलले अरूलाई यस्तो प्रकारको मित्र भनेको छैन। तर अब्राहमलाई विशेष रूपमा परमेश्वरको मित्र, परमेश्वरको साथी भनिएको छ। किन? किनभने उसको सम्बन्ध परमेश्वरसँग, his relationship with God was so deep, so close. परमेश्वरसँग उसको सम्बन्ध चाहिँ एकदम नजदिक, एकदम गहिरो। मान्छेसँग मित्र हामी सजिलैसँग हुन सक्छौँ, तर परमेश्वरसँग मित्र भनिनु, भनी माग्नु साधारण कुरो होइन। बाइबलले यहाँ प्रियहरू गवाई दिँदैछ हामीलाई। अनि उनी परमेश्वरको साथी भने, अब्राहमलाई चाहिँ परमेश्वरको मित्र भनेको छ। अवश्य अब्राहमको परमेश्वरसँगको रिलेसनसिप, सम्बन्ध चाहिँ कति गहिरो थियो होला। एकपल्ट परमेश्वरले हारून अनि मरियमलाई भन्नुभयो के भन्नुभयो? तिमीहरूसँग म बोल्छु, तर दर्शन अनि सपनामा बोल्छु, तर मुसासँग म त्यसो बोल्दिनँ, मोसासँग त्यसो बोल्दिनँ। मुसासँग म साथीसँग बोले झैँ आम्ने सामने बोल्छु, as a friend talking to a friend face to face. परमेश्वर अब्राहमसँग, परमेश्वर मुसासँग आम्ने सामने बोल्नुभयो। अब्राहमको आवाज परमेश्वरले सुने अनि परमेश्वरको आवाज अब्राहमले सुने। यहाँ किन चाहिँ ऊ धर्मी गनियो? किन चाहिँ ऊ परमेश्वरको मित्र कहलाइए? परमेश्वरको साथी किन भनियो भन्दाखेरि चाहिँ तपाईँ अनि हामीले यीशुलाई बाहिर बाहिर अलिअलि चिनेको जस्तो होइन, अलिअलि प्रभुलाई मुक्तिदाता भनी बाहिर बाहिर मात्रै चिनेको जस्तो होइन, हामी गहिराइमा अनि परमेश्वरमा यति साह्रो कन्फिडेन्स, परमेश्वरमा यति साह्रो उसको भरोसा अनि विश्वास। अब्राहमलाई परमेश्वरले भने, हे अब्राहम, हे अब्राहम, जुन छोरोलाई तिमी धेरै माया गर्छौ, गएर मोरिया पर्वतमा बलिदान गर। बाइबलले के भन्छ? उसले त्यसै गरेको छ। अब्राहमले आफ्नो छोरो इसहाकलाई बलिदान गर्नको निम्ति मोरिया पर्वतमा लगेर छुरी चलाउन ऊ तयार भए त्यहाँ। किन? किनभने उसको सम्बन्ध चाहिँ परमेश्वरको मित्र जस्तै सम्बन्ध थियो। प्रियहरू, आज तपाईँ नि हाम्रो सम्बन्ध परमेश्वरसँग कस्तो छ? आज तपाईँको सम्बन्ध यीशुसँग कस्तो छ? परमेश्वरको मित्र एउटा मान्छे भनिनु साधारण कुरो होइन, एउटा ठुलो गहिराइका कुरो, एउटा ठुलो सम्बन्धको कुरो हो। प्रियहरू, सबैजना मित्र हुँदैन, विश्वास गर्ने सबैजना मित्र हुँदैन। Very few are friends, थोरै मात्र मित्र भनिन्छन्। आज प्रभुमा तपाईँ अनि हामी चाहिँ परमेश्वरको सन्तान मात्रै होइन, तर परमेश्वरको हामी मित्र कहलाइनुपर्छ। त्यसको निम्ति हामी त्यो योग्य हुनपर्छ। परमेश्वरसँगको वास्ता, परमेश्वरसँग तपाईँको सम्बन्ध, परमेश्वरसँग तपाईँको हिँडाइ, जसरी साथीसँग हिँड्दाखेरि तपाईँ टाढो टाढो भएर हिँड्नुहुन्न, तपाईँ सँगसँगै हिँड्नुहुन्छ। साथीलाई भेट्दाखेरि तर तपाईँले अँगाला मार्नुहुन्छ, साथीसँग हिँड्दाखेरि हात समातेर तपाईँ हिँड्नुहुन्छ, तपाईँलाई लाज लाग्दैन, किन तपाईँको साथी तपाईँको मित्र हो। त्यसै कारणले परमेश्वरसँग तपाईँको यस्तो सम्बन्ध छ भने कति राम्रो हुन्छ प्रियहरू। आज परमेश्वरले तपाईँ अनि हाम्रो सम्बन्ध चाहिँ परमेश्वरसँग एउटा मित्रताको सम्बन्ध चाहँदैछ, डिमान्ड गर्दैछ, माग गर्दैछ। मेरा प्रिय क्रिस्चियनहरू, इसाईहरू, आज तपाईँ अनि हामी चाहिँ परमेश्वरको मित्र कहलाइनुपर्छ, भनिनुपर्छ। यीशुलाई हामीले विश्वास त गरेका छौँ, तर याद गर्नुहोस्, साथी भनिनको निम्ति तपाईँले त्यस्तो प्रकारको रिलेसनसिप बिल्ड गर्नुपर्छ। त्यस्तो प्रकारको सम्बन्ध तपाईँले यीशुसँग राख्नुपर्छ, परमेश्वरसँग राख्नुपर्छ। यशैया 41:8 मा, आइजा च्याप्टर 41 भर्स 8 ले के भन्छ? तर हे इजरायल, तिमी मेरा दास हौ, हे याकूब जसलाई मैले चुनेको छु, मेरा मित्र अब्राहमको वंश। यहाँ परमेश्वरले इजरायललाई के भन्दैछ? हे इजरायल, इजरायल जातिलाई के भन्दैछ परमेश्वरले? हे इजरायल, तिमी मेरा दास हौ, किन तिमीले मेरो सेवकाई गरिरहेका छौ। तिमी कसको छोरा हो? याकूबको छोराछोरी हो। परमेश्वरले इजरायललाई उसको नाम परिवर्तन गरेर उसलाई आजदेखि तिमी के, याकूबलाई के भन्नुभयो? इजरायल कहलाइनेछौ। अनि याकूब चाहिँ इजरायल भएको छ। अनि याकूबद्वारा पुरा 12 गोत्र भए प्रियहरू। तर याकूब चाहिँ कसको सन्तान थिए? इसहाकको सन्तान थिए, इसहाकको छोरो थिए। इसहाक कसको छोरो थिए? अब्राहमको छोरो थिए। अनि कहाँबाट सुरु हुँदैछ? अब्राहमबाट सुरु हुँदैछ। किन परमेश्वरले इसहाकलाई, परमेश्वर किन याकूबलाई आशिष दिनुभयो? किनभने उनीहरू परमेश्वर यो भने याकूबका माने अब्राहमका सन्तान थिए। किनभने अब्राहम चाहिँ परमेश्वरको मित्र थियो भने मेरो मित्र अब्राहमको वंश भनेको छ त्यहाँ। इजरायल तिमी चाहिँ इजरायलको वंश हो। अनि इजरायल चाहिँ को हो?
यहाँ भन्दैछ मेरो मित्र अब्राहमको वंश, मेरो मित्र, घमण्डको साथमा, गर्वको साथमा परमेश्वरले भन्नुहुँदैछ। आज अब्राहमलाई परमेश्वरले गवाइदिएको छ, म मेरो मित्र, मेरो साथी भनेर। आज तपाईँ अनि हामीलाई साँच्चै परमेश्वरले मेरो मित्र, मेरो साथी भनेर पुकार्नुभयो भने, बोलाउनु भयो भने कति राम्रो हुनेछ प्रियहरू। याद गर्नुहोस्, हामी परमेश्वरको सन्तान, परमेश्वरको दास, अघि हामी याजक, अघि हामी राजा भनेर चिन्छौँ। तर एउटा एउटा टाइटल, यो सम्बन्ध प्रियहरू, सबभन्दा क्लोज मित्र। आमेन। बाउ छोरा सम्बन्ध छ, ठिक छ, तर बाउ छोरामा पनि एउटा भिन्नता चाहिँ हुन्छ। बाउको सम्पत्ति छोराको हुन्छ, उत्तराधिकारी हुन्छ, तरै पनि बाउले भनौँ न छोरा, भनौँ न छोरासँग चाहिँ एउटा डिफरेन्स भनेको एउटा, किनभने एउटा आदर र भनौँ न एउटा एज डिफरेन्स हुन्छ। साथी भनेको चाहिँ सँगैको दौतरीहरू, जससँग तपाईँको मन मिल्छ। हालेलुया। एउटा ठुलो एउटा टाइटल, एउटा ठुलो उपनाम हो प्रियहरू। आज परमेश्वरले यस्तै मित्रहरू खोजिरहनु भएको छ, जससँग परमेश्वरले आफ्ना भनौँ कुराहरू बताउन सक्नुहुन्छ, जसलाई तपाईँले आफ्नो हृदयको कुराहरू बताउन सक्नुहुन्छ, जससँग तपाईँले बोल्न सक्नुहुन्छ, तपाईँको अभावमा, तपाईँको जरुरतमा, तपाईँले खुसी हुँदा दुखित हुँदाखेरि तपाईँले परमेश्वरसँग आफ्नो हृदयको वेदनाहरू, उद्गारहरू अथवा खुसीहरू तपाईँले सेयर गर्न सक्नुहुन्छ। त्यो चाहिँ मित्र हो प्रियहरू। अब्राहम परमेश्वरको मित्र थिए। आज यस्तै विश्वासीहरूलाई परमेश्वरले मित्र बनाउन चाहनुहुन्छ। अरूलाई परमेश्वरले मित्र भन्नु भएन त। धेरै पुरानो नियममा धेरै प्रभुका दास दासीहरू थिए, कसैलाई पनि यस्तो शब्दहरू प्रयोग गरेको छैन। तर मेरो मित्र, मेरो साथी अब्राहम भनेर परमेश्वरले आफै गवाई दिनुभएको छ। यूहन्ना 15:14 मा, जन च्याप्टर 15 भर्स 14 मा हामी हेर्नेछौँ, म तिमीहरूलाई जे जे आज्ञा गर्दछु तिमीहरूले पालन गर्यो भने तिमीहरू मेरा साथी हौ। प्रभु यीशुले आफ्ना चेलालाई भन्नुभयो, के भन्नुभयो? म तिमीहरूलाई जे जे आज्ञा गर्दछु, म तिमीहरूलाई आज्ञा गर्दछु अनि तिमीहरूले त्यसलाई पालन गर्छौ। अनि जसले चाहिँ मेरो आज्ञा चाहिँ के गर्छ, सुनेर त्यसलाई पालन गर्छ, त्यो व्यक्ति चाहिँ यीशुको साथी हो। त्यही भएर चाहिँ तिमीहरू मेरो साथी हौ भनेको छ। अनि साथी अरूलाई भन्नु भएन यीशुले। साथी कसलाई भन्नुभयो यीशुले? आफ्ना चेलाहरूलाई। किनभने चेलाहरूले चाहिँ यीशुको वचनलाई सुन्छ अनि यीशुको वचन पालन गर्छ। यदि तपाईँ परमेश्वरको मित्र बनिन चाहनुहुन्छ भने प्रियहरू, तपाईँले विश्वास त गर्नुभएको छ, तर अब्राहमले जस्तो विश्वास गर्नुपर्छ। हल्का होइन, बाहिर बाहिर होइन, अलिअलि होइन, चिनेर अलिअलि जानेर होइन, अब्राहम जस्तो पुरा भरोसाको साथमा, अब्राहम जस्तो जसरी परमेश्वरलाई उसले चिनेको थियो, जानेको थियो, अब्राहम परमेश्वरको मित्र भएको थियो, किनभने उसले परमेश्वरको आज्ञा पालन गरेको थियो, परमेश्वरलाई चिन्दथ्यो उसले। यसै कारणले गर्दा पालन गर्नुपर्छ, आज्ञा पालन गर्नुपर्छ। यसै कारण यीशुले भन्नुभयो, तिमीले मेरो आज्ञा पालन गर, तिमीहरू चाहिँ मेरो साथी हो है। जसले चाहिँ यीशुको आज्ञा पालन गर्छ ऊ चाहिँ को हो? यीशुको साथी। तपाईँ नि म चाहिँ यीशुको साथी। किन? हामी चाहिँ यीशुको आज्ञा पालन गर्छौँ। धेरै इसाईहरू छन् चर्च पनि जाँदैनन्, धेरै इसाईहरू छन् परमेश्वरको आज्ञा पालन गर्दैनन्, संसारमा डुबिरहेको छ, संसारको मोज मजामा, संसारको पाप अधर्ममा डुबिरहेका छन्। तर यहाँ मेरो आज्ञा पालन, बाइबलको हरेक आज्ञालाई पालन गर्ने जसले गर्छ ऊ चाहिँ यीशुको साथी हो, यीशुको मित्र हो। यसै कारणले गर्दा सबैजना, सबै क्रिस्चियनहरू चाहिँ यीशुको मित्र होइन। तिनीहरू जसले चाहिँ बाइबलको आज्ञालाई पालन गर्दछ, यीशुको वचनलाई पालन गर्दछ, तिनीहरू चाहिँ यीशुको साथी हुन्। यो गहिराइका कुरा, यो रहस्यलाई, यो मर्मलाई तपाईँले बुझ्नुहोस्। म चाहन्छु तपाईँ अनि म चाहिँ परमेश्वरको यीशुको मित्र भएको। त्यसको निम्ति परमेश्वरसँग सम्बन्ध अब्राहम जस्तो। आमेन। जसरी अब्राहमले परमेश्वरलाई चिन्थ्यो, विश्वास गर्थ्यो, त्यसरी नै गर्नुपर्छ। जसरी चेलाहरूले यीशुको आज्ञालाई पालन गर्थ्यो, अनि चेलाहरू यीशुको मित्र थिए। यीशुले भन्नुभयो तिमीहरू मेरा साथी हो। यूहन्ना 15:15 के भन्नुहुन्छ? अब उसो म तिमीहरूलाई दास भन्दिनँ, किनकि त्यसका मालिकले के गर्दछन् सो जान्दैनन्। हामी सेवा गर्छौँ, धेरैजना हामी नोकरी गर्छौँ मानिसहरू, कसैको नोकरी गर्नुहुन्छ होला, कोही गभर्मेन्ट सर्भेन्ट होला, कोही प्राइभेट नोकरी होला, कसैको आफ्नै बिजनेस होला। तर याद गर्नुहोस्, मालिकको कुराहरू दासले जान्दैन, अलिअलि जान्दछ। मालिकको विषयमा के जान्दछ उसले? मालिकको पर्सनल कुराहरू जान्दैन। मालिकको ब्याङ्क एकाउन्टहरू कति छ के छ त्यो नोकरलाई थाहा हुँदैन। कतिवटा भाँडा छ, कतिवटा ग्लास छ, मालिकको कति जमिन छ त्यो मात्रै थाहा हुन्छ। तर भित्रबाट गहिराईमा उसलाई केही पनि थाहा हुँदैन, किनभने मालिक अनि दास। आज तपाईँ अनि हामी खालि यीशुको दास मात्रै होइन, यीशुको नोकर मात्रै होइन, सेवा गर्नेहरू मात्रै नभएर हामी तपाईँ चाहिँ यीशुको मित्र हुनपर्छ। हालेलुया। तर मैले तिमीहरूलाई साथी भनेको छु, किनकि जे जे कुरा मैले पिताबाट सुनेको छु ती सबै मैले तिमीहरूलाई थाहा गराएको छु। यहाँ यीशुले प्रष्ट रूपमा भन्नुभएको, जुन जुन कुरो मैले पिताबाट सुनेको छु ती सब कुरो मैले तिमीलाई थाहा गराएको छु, मैले भनेको छु। भनेपछि यीशुले आफ्ना चेलाहरूलाई मित्र भए भनेको हुनाले उहाँले पिताको कुरा सबै कुरो उहाँले बताए। भनेपछि स्वर्गको कुरो मित्रलाई थाहा हुन्छ, परमेश्वरको विषयमा मित्रलाई थाहा हुन्छ, परमेश्वरको राज्य सुसमाचारको विषयमा, मण्डलीको विषयमा, सेवाको विषयमा, आत्माको वरदानहरूमा, आत्माको फलहरूको विषयमा, गवाही हुने कुरोमा, यो सब कुरोमा चाहिँ चेलालाई सबै कुरो के हुन्छ थाहा हुन्छ। सबै कुरो तिमीलाई के छ थाहा छ भनेर यीशुले भन्नुभयो। यसै गरी तपाईँ मित्र हुन चाहन्छ भने अब्राहमले जस्तो परमेश्वरलाई विश्वास गर्नुपर्छ। अब्राहम जस्तो गहिराईमा गएर, बाहिर बाहिर होइन। आज खालि हामीले यीशुलाई चिनेर बप्तिस्मा लिएर मात्रै हुँदैन, गहिराईले हामीले यीशुलाई चिन्न पर्छ, परमेश्वरलाई चिन्न पर्छ। अनि यसै कारण ऊ धर्मी बन्यो भनेर भनेको छ। त्यति मात्र होइन, हामीले आज्ञा पालन गर्नुपर्छ अरे। यीशुले भनेका कुराहरू पुरा गर्नु अथवा हामी मित्र हुन्छौँ। त्यति मात्र होइन, सबै कुरो जानेको हुन पर्छ, किनभने नोकरले मालिकको सबै कुरो जान्दैन, तर मित्रले सबै कुरो जान्दछ, हृदयको कुराहरू जान्दछ, उसको समस्या, कष्ट, दुःख, अभावहरू सबै कुरो थाहा हुन्छ। मेरो साथीको परिस्थिति के छ तपाईँलाई थाहा हुन्छ, तपाईँले बुझ्नुहुन्छ। अनि उसलाई कुनै पनि अप्ठ्यारो पर्दा अथवा कुनै समस्यामा पर्दा त्यो साथीले कसलाई पुकार्छ, कसलाई याद गर्छ? साथीलाई याद गर्छ। अरूले उसलाई सघाउन सक्दैन, सहायता गर्न गर्ला, तर मित्रले गर्छ, किनभने ऊ मित्र हो। त्यसरी नै जब पनि हामी समस्यामा हुन्छ परमेश्वरलाई पुकार्छौँ, यीशुलाई पुकार्छौँ। हामी बिमारी हुँदाखेरि, कष्टमा हुँदाखेरि, परीक्षामा हुँदाखेरि, हामी दुःखमा हुँदा, अभावमा हुँदाखेरि, किन उहाँ हाम्रो मित्र हुनुहुन्छ। तपाईँले हृदयको कुराहरू उहाँलाई सेयर गर्न सक्नुहुन्छ। हालेलुया। कति गहिराईका कुरा हामी सिकिरहेका छौँ, परमेश्वरको मित्र। हालेलुया। रोमी 5:10 भन्छ प्रियहरू, किनकि शत्रु हुँदाखेरि उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसित हाम्रो मिलाप भयो। रिस्टोरेसन अफ फ्रेन्डसिप भन्छ यसलाई। हाम्रो के भएको थियो, हामी शत्रु हुँदाखेरि, हामी शत्रु थियौँ, तर परमेश्वरले चाहिँ आफ्नो पुत्रको मृत्युद्वारा हामीलाई के गर्नु, हाम्रो मिलाप गराउनु। हामी परमेश्वरको के भयौँ, हामी साथी बनिन गयौँ। हामी शत्रु थियौँ। शत्रुको भनौँ न, शत्रुको विपरीत शब्द के हो? मित्र, साथी। हामी एक समय हामी परमेश्वरको बैरी थियौँ, हामी परमेश्वरको शत्रु थियौँ, हामी परमेश्वरको विरुद्धमा थियौँ, हामी परमेश्वरलाई चिन्दैन थियौँ हामी। तर यीशुद्वारा आज हामी परमेश्वरलाई चिनेका छौँ। आमेन। यसै कारणले गर्दा अब चाहिँ हाम्रो यीशु ख्रीष्टद्वारा के भएको छ, हाम्रो मेलमिलाप भएको छ, रिकन्सिलिएसन, रिस्टोरेसन अफ फ्रेन्डसिप, मित्रताको के भएको छ, यहाँ पुनर्स्थापना भएको छ। हामी शत्रु थियौँ त अब के भएको छ, मित्र, हाम्रो मिलाप भएको छ, हाम्रो मिलाप भएको छ। अब तपाईँ परमेश्वरको मित्र हुनुहुन्छ, तपाईँ यीशुको मित्र हुनुहुन्छ। हालेलुया। कस्तो सम्बन्ध परमेश्वरले मानिस जातिसँग रच्नु हुँदैछ प्रियहरू।
एक समय म परमेश्वरलाई चिन्दैन थिएँ, तपाईँले चिन्नु हुँदैन थियो, र आज तपाईँले उहाँलाई चिन्नुहुन्छ। यहाँसम्म कि उहाँलाई तपाईँले मित्र भन्न सक्नुहुन्छ। You can call him friend. मित्रसँग तपाईँ कसरी हाँस्नुहुन्छ? आमेन। मित्रसँग तपाईँले भनौँ न मिठो मिठो खाना सेयर गर्नुहुन्छ। गजक्क भएर गदगद भएर तपाईँले मित्रलाई आफ्ना खुसीको कुराहरू, आनन्दको कुरो तपाईँले बताउनुहुन्छ। अनि आनन्द हुन्छ साथीलाई आफ्नो दिलको कुरो बताउँदाखेरि तपाईँलाई के छ, राम्रो लाग्छ। दुःखमा पर्दा त्यो मित्रलाई भन्दाखेरि तपाईँको बोझ हल्का भएको जस्तो हुन्छ। के तपाईँले प्रभु यीशुसँग त्यस्तो सम्बन्ध राख्नु भएको छ? के तपाईँलाई परमेश्वरले मित्र भन्न सकेको छ? के तपाईँ यीशुको साथी अथवा मित्र बनिनु भएको छ? आज त्यो सम्बन्ध चाहिँ आज तपाईँ अनि हामीले राख्न पर्छ। कसरी बन्ने भन्दाखेरि चाहिँ अब्राहमले जस्तो, अब्राहम विश्वास भनेर मात्रै होइन, अब्राहमले जस्तो विश्वास, साधारण विश्वास होइन, अब्राहमले जस्तो विश्वास, परमेश्वरले जस्तो भन्नुहुन्छ त्यस्तै गर्ने, पुत्रलाई बलिदान गरिदेऊ भन्दाखेरि पनि बलिदान गर्ने, त्यस्तो विश्वास, यीशुको सबै आज्ञाहरू पालन गर्ने, त्यो चाहिँ मित्र हो, परमेश्वरको मित्र, यीशुको मित्र। त्यति मात्र होइन, सबै कुरो जान्ने, जुन कुरो मैले पिताबाट सुने त्यो सब कुरो मैले तिमीलाई बताइदिएको छु, त्यो सब कुरो जान्ने। यसै कारणले आज शिक्षाको कुरोमा होस्, बाइबलको कुरोमा होस्, अध्ययनको कुरोमा होस्, परमेश्वरसँग सम्बन्ध होस्, बाइबल भनौँ न स्वर्गको कुरा होस् अथवा धार्मिकताको कुरा होस्, पवित्रताको कुरा होस्, सुसमाचारको कुरा होस्, सेवाको कुरा होस्, वरदानको कुरा होस्, आत्माको फलहरूको कुरा होस्, जीवनको गवाईका कुरा होस्, जे जति छ असल कामहरू प्रभुमा, ती सब कुरो हामीलाई थाहा हुनपर्छ प्रियहरू। अनि त्यसमा हामी फलवन्त हुनु। त्यसपछि चाहिँ यूहन्ना 15:16 भन्नुभएको छ, तिमीले मलाई चुनेनौ तर मैले तिमीलाई चुनेको, तिमीले मलाई रोजेनौ तर मैले तिमीलाई रोजेको। यसकारण गएर के गर, फल फलाऊ। आमेन। तपाईँ जब परमेश्वरको मित्र हुनुहुन्छ, आमेन, त्यहाँबाट तपाईँले फल फलाउन सक्नुहुन्छ। तिमीले मलाई रोजेनौ तर मैले तिमीलाई रोजेको। तपाईँ अब परमेश्वरको मित्र। हालेलुया। कतिजनाले यो कुरो थाहा छैन प्रियहरू, तपाईँ परमेश्वरको मित्र हुनुहुन्छ अनि मित्र बनिनुहोस्। त्यस्तो रिलेसन, त्यस्तो क्लोज रिलेसनसिप, त्यस्तो गहिराइको सम्बन्ध यीशुसँग तपाईँले राख्नुहोस्, परमेश्वरसँग राख्नुहोस्। अवश्य नै, अवश्य नै जसरी अब्राहमलाई घमण्डको साथमा परमेश्वरले गर्वको साथमा भन्नु, मेरो मित्र, मेरो साथी, तपाईँलाई नि मलाई पनि परमेश्वरले त्यस्तो भन्न, अनि त्यस्तो मित्रहरू परमेश्वरले आज खोजिरहनु भएको छ। आमेन। आज तपाईँ अनि म चाहिँ परमेश्वरको असल मित्र बन्यो। कसरी बनिनु त्यो कुरो मैले तपाईँलाई बताएको छु। हालेलुया। धेरै कुराहरू छन्, थोरै समयमा बुझ्न धेरै कठिन हुन्छ प्रियहरू। जति तपाईँले बुझ्नु भएको छ, म आशा गर्छु यी वचनद्वारा तपाईँले आशिष पाउनु भएको छ। तपाईँले यो वचनलाई लेख्नुहोस्, नोट बनाउनुहोस्। त्योभन्दा पनि विशेष चाहिँ तपाईँ यीशुलाई आफ्नो मित्र बनाउनुहोस् अनि यीशु चाहिँ तपाईँको मित्र भएको होस्। त्यसको निम्ति के भने मैले अब्राहम जस्तै गहिराइमा परमेश्वरलाई विश्वास गर्नुपर्छ, यीशुको हरेक आज्ञालाई पालन गर्नुपर्छ। त्यति मात्र होइन, तपाईँले सबै कुरो यीशुले भनेका कुरा, सबै कुराहरू, आज्ञा कुरा, सबै कुराहरू तपाईँले जानेको हुनपर्छ, बुझेको हुनपर्छ। तब मात्र तपाईँ उहाँको नजदिक हुनु, तब मात्र तपाईँ उहाँको मित्र बनिन सक्नुहुन्छ। म आशा गर्छु आजको वचनद्वारा परमेश्वर तपाईँलाई आशिष दिएको छ। वचनलाई लाइक गर्नुहोस्, तपाईँले सेयर गर्नुहोस्, अरूलाई पनि कमेन्ट गर्नुहोस्। तपाईँले मेरो वाट्सएप नम्बरमा मलाई तपाईँले कन्ट्याक्ट गर्नुहोस्। हालेलुया। परमेश्वरले तपाईँ सबैजनालाई धेरै धेरै आशिष दिए। प्रियहरू, मेरो एउटा तपाईँसँग रिक्वेस्ट छ। मेरो एउटा किताब छ, Apostle Paul and his Companions, प्रेरित पावल अनि उहाँका सहकर्मीहरू। त्यो चाहिँ इङ्ग्लिसमा छ। एमाजोनको संसारको कुनै कुनाबाट पनि तपाईँले एमाजोनबाट त्यो किताबलाई किन्न सक्नुहुन्छ, सस्तो छ। फ्लिपकार्ट.कमबाट तपाईँले किन्न सक्नुहुन्छ, इन्फोबिम.कमबाट तपाईँले किन्न सक्नुहुन्छ, गुगल प्ले स्टोरमा गएर तपाईँले किन्न सक्नुहुन्छ, notionpress.comबाट तपाईँले किन्न सक्नुहुन्छ। त्यति मात्र होइन, किन्डल भर्जन पनि तपाईँले एमाजोनबाट किन्न सक्नुहुन्छ। त्यसको लिङ्कहरू म तल यहाँ डिस्क्रिप्सनमा तपाईँलाई दिन्छु, तपाईँले त्यसलाई हेर्नुहोस्। गुगल प्ले स्टोरमा गएर तपाईँले किन्न सक्नुहुन्छ। त्यो किताब सस्तो छ, पढ्नुहोस् अनि आशिष पाउनुहोस्। प्रभुले तपाईँलाई धेरै धेरै आशिष दिएका हुन्। सबैलाई जय मसीह। आमेन। Praise the Lord.